राष्ट्रिय योजना आयोगको पुनर्संरचना पनि गर्नुपर्छ कि भन्ने बारेमा पनि सोच भइरहेछ। के भन्दा हामीले गठन आदेशबाट मात्रै भइरहेछ। त्यो हुनाले हुन त अब त्यसलाई चाहिँ आफ्नो डिबेट गर्न सकिएला, गठन आदेशभन्दा कानुनी प्रक्रिया भयो भने अझै पावरफुल बन्छ कि होइन कहीँ न कहीँ भन्ने हिसाबको पनि छ। तर यो डिबेटेबल इस्यु हो। योजना आयोगको चाहिँ उपाध्यक्षको हैसियतले अथवा हाम्रो टिमको हैसियतले यो चाहिँ पावरफुल भयो भने राम्रो हुन्छ भन्ने हिसाबले मात्रै कुरा गरेँ। चौथो पटकमा पनि हामी चाहिँ फेरि ग्रेजुएसन हुन्नौँ है भन्नु नपाइने, अलिकता गाह्रो, टेक्निकल्ली गाह्रो भयो। त्यस्तो भएको हुनाले हामीले चाहिँ पर क्यापिटा इन्कममा नपुग्दा नपुग्दै पनि के भयो भने भन्दा अब ग्रेजुएसन हुनुपर्छ है भन्ने कुरो चाहिँ आयो। आएको हुनाले हाम्रो इन्डिकेटर हाम्रो ग्रेजुएसन हुने नहुने हाम्रो चोइसकै कुरा हो। पहिला चाहिँ के गर्यो भन्दा 21मा हुने भन्ने कुरा होइन, ग्रेजुएसन अलिकता टाइम दिनु न भनेर माग्यौँ। फेरि अहिले चाहिँ के हो भन्दा अलिकता दिन्छौँ भनेको थियौँ, अहिले कोभिडको कारणले यताउता भनेर अब 26 नोभेम्बरमा हामी ग्रेजुएसन हुने हो। त्यो हुँदाखेरिमा हामी के भयो त भन्दा अब $6 मात्रै पुगेको छैन त्यो पर क्यापिटाको हिसाबले हेर्ने भने जिएनआई अब पुग्छ कि भन्ने हिसाबले काम चाहिँ त्यहाँनिर अलि बढी गर्नुपर्ने छ हाम्रो। तर चाहिँ इन्डिकेटर पुग्यो हुनाले जानुपर्ने भयो होइन। त्यो हुनाले कहिलेकाहीँ डिबेट हुन्छ हामीलाई के भन्छ एलडिसी ग्रेजुएसन हुँदा के फाइदा छ के बेफाइदा छ, अब जानै पर्ने हो, अब फाइदा सिर्जना गर्ने हो बेफाइदा कति छ भन्नुभन्दा पनि भन्ने हिसाबले हामी चाहिँ त्यस किसिमको स्ट्राटेजीहरू तयार गर्ने, त्यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ बढाउने कामहरू गरिरहेछौँ।